के छ यो?
दाइ यो के गर्नुभएको
यो होचो भएर अग्लो पार्नु।
होचो? अनि त्यतिखेर इन्जिनियरले के गर्यो?
हामीलाई के थाहा त?
ए तपाईँलाई थाहा भएन, तपाईँहरू इन्जिनियर होइन?
उहाँ त मिस्त्री हो।
इन्जिनियर चाहिन्छ भन्नुहुन्छ उहाँ।
खै इन्जिनियर को छ यहाँ? खै बोलाउनु त कुराहरू।
यो अर्कैले गरेको,
इन्जिनियर साहब कहाँ हुनुहुन्छ?
ए अर्कैले गरे हो?
हाम्रो यहाँ चाहिँ समस्या घर बस
कालिकाले।
ए पकाउनु।
कालिका कन्स्ट्रक्सन, कालिका कन्स्ट्रक्सन रहेछ त तपाईँको।
ए होइन, तपाईँ इन्जिनियर? के नाम पर्छ तपाईँको?
सन्तोष यादव।
सन्तोष यादव। ठिक छ। के भएको यो?
यो कालिका कन्स्ट्रक्सनले पहिला गरेको थियो, अलि अब चाहिँ रोड बनाउँदाखेरि होचो पऱ्यो।
हजुर।
यो होचो गर्दाखेरि अब पिच गर्दाखेरि तल पर्छ, पछि यो ढक्कन खोल्न मिल्दैन, त्यही भएर अहिले यस्तो
अनि बाटोको चाहिँ यो साँगुरो त बाटो नि, यो ठिक छ बाटो?
बाटो त पहिला नै यस्तै बनाएको, अब डिजाइन अनुसार के कसो छ त्यही अनुसार बनाएको।
तपाईँ चाहिँ कुन कन्स्ट्रक्सनबाट? सर, तपाईँ चाहिँ कुन कन्स्ट्रक्सनबाट?
म आशिष निर्माण सेवा।
यो मतलब सुरुमा चाहिँ कालिकाले बनाएको थियो, अहिले चाहिँ यो रिकन्स्ट्रक्सनको काम चाहिँ आशिषले गरिरहेछ।
हजुर हजुर हजुर।
ए यो सबै यो रोडभरिकै हो?
अनि बारम्बार
रोडभरिकै अग्लो पाउनु पर्ने हो?
रोडभरिकै हो।
यो रोड नि मेन कुरा नि, यो रोड पहिले बिग्रेको थियो, पहिले यो रोड जुन बिग्रेको थियो नि त्यो रोडै ठिक थियो जस्तो लाग्छ।
उहाँको नि एउटा तपाईँको नाम चाहिँ के पऱ्यो?
मेरो अनमोल प्रधान, मेरो घर यो हिमालयन पोल इन्डस्ट्रिजको म एक्जिक्युटिभ डिरेक्टर, मेरो घर पनि म अनमोल प्रधान है त।
कहाँ बस्छ? ए अँ, ए ल, म गोकुल कार्की ओबी मिडियाबाट है।
हाम्रो पहिले जुन रोड थियो नि यो रोड, यो तपाईँको अहिले जुन यो जुन तपाईँको रोडको जुन साइज छ भनौँ, यो लेन्थ छ, यो त एक थोपा पनि मिलेको छैन जस्तो लाग्छ मलाई।
अँ हो हो, ए हामीलाई पनि एकदम त्यो भित्रबाट लागेको कुरो हो पहिलेदेखि।
जुन तपाईँको यो ढल बनाएको छ ठिक छ, ढल बनाइकन रोडै तपाईँको साइज त सानो गरिदियो नि, त्यो हिसाबले ढल बनाए अनुसार त्यही हिसाबको लेभल रोडको लेभलिङ पनि त्यसरी नै गर्नुपर्ने हो।
हो,
अब इन्जिनियर साहबहरू उहाँहरू हुनुहुन्छ भन्यो भने इन्जिनियर साहबहरूलाई त फेरि कालिका कन्स्ट्रक्सन भन्ने भन्नुहुन्छ, ठुल्ठुलो कन्स्ट्रक्सनबाट आउनुभएको काम भने यसरी गऱ्यो भने त कसरी हुन्छ? हामीलाई बस्ने यही मान्छेलाई त हामीले त पहिले ल उन्नति राम्रो होला भनेर हामीले पनि चाहिँ बाटो फोडेर दुनियाँ फोडेर के गर्ला भन्नेमा आशमा बसेको मान्छेलाई भनौँ न दुनियाँ गरियो।
घर फोडियो। हो
अब आएर चाहिँ आज यसो यो हप्ताको एक एक दिनमा कहिले यो कहिले त्यो गर्न लाग्यो भने त हामीलाई त गाह्रो पऱ्यो नि त। अहिले भनौँ मेरो घर त यहीँ हो, धन्न अहिले गाडी निकालेर मैले छिराइहालेँ, न त गाडी निकाल्नु नि बर्बाद हुन्छ, इमर्जेन्सी पऱ्यो भने त म त फसेँ नि।
हो,
त्यो मात्रै कुरा होइन, मेन कुरा चाहिँ के भने नि यो कन्स्ट्रक्सन यो रोडको लाइनै भएन क्या।
होइन, यत्रो उता ग्याप राख्ने कारण के?
ग्याप मात्रै होइन, तपाईँको ढलको साइज पनि, ढलको साइज यत्रो बनाए अनुसार रोडको पनि त ब्रोडनेस गर्नु पऱ्यो नि, त्यसलाई त ब्रोडन गर्नु पऱ्यो। यिनीहरूलाई के गरेको हेर्नु।
गरिखाने ठाउँ कहाँ बाटो हो कि?
अब आज योले गर्दाखेरि तपाईँ भन्नुहुन्छ मेरो घरमा एक थोपा पानी नआउने ठाउँमा आज एक दिन पानी पऱ्यो भने मेरो घरमा पोखरी जम्छ त।
एउटा क्वेसन उहाँसँग है, सुरुमा कालिकाले गर्यो,
हेर्नु है,
हजुर
अहिले आएर तपाईँले गर्दै हुन्छ। तपाईँले बाटो, यो बाटोबारे के बुझ्नु भएको छ?
बाटोबाट।
यो बाटोबारे सुरुमा कालिकाले आएर गर्यो होइन, एक किसिमले उसले गर्यो आफ्नो हिसाबले, अब तपाईँ गर्दै हुनुहुन्छ, तपाईँले त्यो बाटो के कसरी बुझ्नु भएको छ त?
हजुर हजुर। हामीले त्यो डिजाइन अनुसार यस्तै फिक्स गरेको हो। डिजाइन अनुसार कतिको हाइट हुन्छ रोडको, नालाको हाइट, रोडको हाइट, त्यो अनुसारले गर्दाखेरि यो जुन मेन होल छ अहिलेको यो डाउन भएको छ, त्यही भएर त्यो चाहिँ सर
अनि कालिकाले चाहिँ किन नगरेको यो? यो त उसले नै गर्ने होइन त, किन उसले बिगाएर उसले नै गर्ने हो नि त, आशिषले गर्ने
गर्ने हो,
तपाईँको शुभ नाम चाहिँ के
त होइन।
तर त्यो चाहिँ मलाई थाहा भएन।
पर्यो हजुर? तपाईँको शुभ नाम के पर्यो हजुर?
मेरो सन्तोष यादव।
अनि यो चाहिँ यो राम्रो पनि होइन।
होइन यो ठिक कुरा छ होइन।
हो बिस्तारै।